सिङ पनि आएको छैन यसको, यसको पनि सिङ छैन। यही सानो बोगोले चाहिँ हान्छ कि यो सानो बोगोले चाहिँ। उसले पनि यता काटेर ल्याएको छ बाख्रालाई।
यो चाहिँ झुन्डाउनु।
चाउमिन कस्तो छ आमा?
चट्टै भयो, मैले पिरो हाल भनेको।
फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ यहाँ बाख्राहरूलाई मैले पानी दिन लागेको छ। गर्मी बढेको कारणले गर्दाखेरि ढुटो हालेर अब यसलाई पानी दिनुपर्ने हुन्छ। यही सानो बोगोले चाहिँ हान्छ कि यो सानो बोगोले चाहिँ लगभग 2 महिना पुग्न लाग्यो सानो बोगोले चाहिँ। अब यो बाख्राहरूलाई टन्न पानी दिनुपर्ने हुन्छ। घाम पनि टमाटोल नै लागिरहेको छ क्या, यस्तो घाम लागिरहेको छ। अनि बाख्राहरूलाई चाहिँ यहाँ टन्न लाएर पानी दिनुपर्छ। यो बोगोले चाहिँ हान्छ, आइज हान्यो, हान्छ कि यो बोगोले चाहिँ लगभग 2 महिना हुन लाग्यो। है अब योहरूलाई पानी दिनुपर्छ। उता पनि माउहरूले हेरिरहेको छ, उतापट्टि पनि बाख्राहरू कराइरहेको छ दुध खाने भनेर चाहिँ। अनि खोल्दै खोल्दै अनि फोहोर गर्ने मुत्ने गोहग्ने भित्र गएर अनि बाँधेर राखिदिएको। अहिले योहरूलाई पानी दिएपछि चाहिँ बल्ल खोलिदिनु पर्ने हुन्छ दुध दिनको लागि चाहिँ। यो बाख्रालाई चाहिँ पुगेर पानी अब यो दुइटाले दिनु पऱ्यो। ओइ, छट, घुम। ल यो दुइटालाई पनि दिनु पऱ्यो। आइज खाने भयो यता। यसको यो कालीको बाख्रा माउ ए बच्चा चाहिँ यो हो क्या, सिङ पनि आएको छैन यसको, यसको पनि सिङ छैन। यसको पनि दुइटा, एउटा बोको एउटा पाठी छ। यतापट्टि तिनवटा, उता चाहिँ एउटा चार, एउटा टाटो पाङ्रा छ मूल माउ। योहरूले तिनवटा आएपछि त्यसलाई पनि दिनुपर्छ। र मूल माउलाई पनि दियो। अब ममले चाहिँ चाउमिन खाजा ल्याएको रहेछ, चाउमिन चाहिँ खान जानुपर्ने हुन्छ। कस्तो भोक लागिरहेको थियो, ममले त चिसो र यता चाउमिन पनि ल्याउनु भएछ।
यहाँ खाना आउनु पऱ्यो कि?
म त अब चिसो चाहिँ यहाँ बोतलमा हाल्छु।
के बोतलमा, गिलासमा भएन?
ए गिलासमा हाल्छु, गिलासमा हाल्छु।
मान्छे आउँछ।
चाउमिन चाहिँ अनि 50को होइन म? पैसा छैन भनेको त अनि दुम्मे राखेको थिएँ तपाईँले?
डुममा राखेको, भोक लाग्यो, खानु पऱ्यो कि।
चुरोट किन्न भनेर राखेको थियो। भर्ता आउँदाखेरि है अब खान मन लाग्छ, भोक लाग्छ।
भोक लाग्छ। घोल फेरि बिरालो आयो, ए झ्याउला म त।
लाउने एउटा तपाईँले चिसो, मलाई एउटा, म घोल्छु।
त्यो घोल
चाउमिन त मिठो त मिठै छ है।
पिरो हाल भनेको छ कि?
चट्टा हाल भनेको।
चट्टै पिरो भनेको।
खोर्सानी टिपेर राखेँ आमा पनि हाम्रो।
3-4 वटै टिपेर आएको।
बड्कोमा लाउँदै घोल्दै गर्नु, म खोर्सानी लिएर आउँछु।
त्यहाँ पिरो हाल भनेको छ है मैले।
टोक्नलाई क्या मलाई ल्याउनु, तपाईँले ल्याउनु नल्याउने?
म त नखाने, म चाहिँ नखाने। यहाँ काजरमा हाल।
ल हाल्नु, तपाईँलाई अड्कालेर हाल्नु, मैले घोलिसकेँ। ल कति खाने हो? चिसो चाहिँ खानु पऱ्यो। कस्तो घाममा त्यहाँ बाख्राले पानी दिएर तिर्खा लगाइरहेको थियो।
यहाँ त 60 लिन्छ, उहाँ 50मा लिन्छ।
50 जाने। यो चाहिँ दुईजनाले एक एक गिलास हुँदो रहेछ है। ठिक्क।
बुद्धि जानु पऱ्यो नि त।
खोर्सानी पनि ल्याइसकेँ मैले यहाँ खानालाई। मम चाहिँ नखाने र। ममको त पसिना पसिना आएछ।
घाममै हिँडेर के उहाँ पनि माइलो पनि कस्तो घाम बाहिर।
खै ल्याउनु, म हालिदिन्छु न।
लु मोल।
मरिसक्यो।
50वटा दिन्छ। भयो भयो।
ल खानु।
खा।
खानु तपाईँ।
ममलाई त, ममको त भत्ता आउँछ।
ल खानु मम चाउमिन।
दो बिरालो अलिकति दिनु पऱ्यो दो।
खानु न।
त्यो खाने अब बाख्रालाई घाँस खोज्नु पऱ्यो।
म गर्छु पानी दिइसक्यो अहिले बाख्रा त। मिठो बनाएको रहेछ चाउमिन।
पिरो हाल्नु भने मैले।
चाउमिन कस्तो छ आमा?
चट्टै भयो, मैले पिरो हाल भनेको।
चट्टो भयो है।
पिरै बनाएछ।
भएर चाहिँ मलाई पसिना पसिना आएछ।
गरममा एकदमै घाम लाग्छ।
बाख्राको बच्चा नि कराएर।
कराएको करे दुध खान जाँदैन होइन।
दुध खुवाउनुपर्छ, दुध पुग्दैन।
ल चाउमिन नि खाएर भ्याइसकेको छ। अब चाहिँ
मैले पिरो गर भनेको गरेछ।
चट्ट बनाएछ है। भाँडाहरू चाहिँ म बाँध्छु यहाँनिर, चिसोको भाँडाहरू छ। घाँस काटेर ल्याएँ मैले पनि, पसिनै पसिना भइरहेको पुरै। ममले पनि यता काटेर ल्याएको छ बाख्रालाई घाँसहरू।
यो चाहिँ झुन्डाउनुपर्छ।
योहरू चाहिँ झुन्डाइदिनुपर्छ, हाम्रो बारीमा रोपेको थियो क्या।
रोपेको घाँसको
पुरै पसिनै पसिना भइरहेको त्यहाँ सबै। बाख्राहरूलाई बच्चाहरूलाई यहाँनिर झुन्डाइदिनुपर्छ। गर्मी पनि के विधि गर्मी बढेको अहिले त।
मर्न जस्तो भएर रहेछ।
चितवनमा चाहिँ हिजो भर्खरै पानी परेको, यस्तो टमाटुल घाम लाग्छ। ओहो, अब त बाख्राहरूलाई घाँस हालिदिनु पऱ्यो हेमा।
त्यो बोराको चाहिँ हाल, बोराको चाहिँ हाल।
यो बोराको चाहिँ हालिदिन्छ है मम, यसलाई धेरै खाँदैन, यसलाई चाहिँ अलिक थोरै हालिदिनुपर्छ न।
मरेको छ। जति बढाएर बढाएर मात्रै
यहाँनिर चाहिँ यो बाख्राहरूलाई चाहिँ अलि धेरै हालिदिनु पऱ्यो सबै। ल खा, बाख्राहरूलाई चाहिँ ल टन्नै घाँस हालिदिइसकेको छ। यहाँनिर पसिनै पसिना भयो। हजुर
कटारले बढाएर यहाँ हाल,
अघि अब यहाँ बोरामा चाहिँ बाख्राको गोहरू छ, यो खोर पनि सफा गर्नुपर्ने छ।
यसमा हाल।
काम चाहिँ कति हो कति यहाँ घरको त। अब टक्क लाएर एकछिन बसेर यो खोरहरू चाहिँ सबै सफा गर्नुपर्ने हुन्छ कि यहाँनिर। बाख्रा गुनै गु छ, बाख्रालाई नि भरे सुत्दाखेरि आनन्द हुन्छ नि त। घाम चाहिँ टमाटुल लगाइरह, पुरै पसिनै पसिना आइसक्यो यहाँनिर। मलाई घाँस काटेर आएको मकै बारीबाट भर्खर। बच्चाहरूलाई चाहिँ यहाँ घाँस झुन्डाइदिनु पऱ्यो क्या।
लामो लामो चाहिँ अलि शीतल भयो भने
यो लामो लामो चाहिँ झुन्डाइदिने। र चाहिँ टक्क लाएर खटेरो र फोटी हुने कुरो पनि ल्याइसक्यो। अब योहरू चाहिँ सबै बढालेर गोहरू चाहिँ सब बढाल्नु पऱ्यो। बाख्रा बच्चाहरूले डाडाङ र डुडुङ गरेर सब सफा गरेर योहरू यसमा टिप्नुपर्छ। राखेको मल हुन्छ क्या बारीलाई खेती गर्दाखेरि। योहरू टिप्दै यसरी यो यहाँनिर टिपेर, यो टिपेर यहाँनिर चाहिँ टक्क बोरामा हालिदिनु पर्छ। टक्क लगाएर यहाँ बोरा बोरा भइसक्यो, एक बोरा भइसक्यो। यो चाहिँ अब पछि खेती गर्दाखेरि काम लाग्छ क्या। हाम्रो चाहिँ उहाँनिर पनि बाख्राको मलहरू छ। यो धानबारी खेती उठाइसकेपछि त त्यो मलहरू हालेर खेती गर्नुपर्छ। अब टक्क लगाएर यो सफा गर्ने काम चाहिँ मेरो आजको लागि यति नै भिडियो। हजुरहरूले भिडियो मन पऱ्यो लाइक गरिदिनु होला है त।